ड्रेस अनुहार दामी देख्दैछ। म त सुत्केको जस्तो।
हेलो हेलो अनि नमस्ते सबैजनालाई। र आज चाहिँ हाम्रो घर जाने दिन आयो।
हजुरले चाहिँ प्यान्ट फोल्ड गरिरहनु भएको छ।
ए होइन, मैले गरेको पुरा उयो भयो नि त। आज चाहिँ हाम्रो घर जाने दिन।
अलरेडी मैले छ।
कति दिन पो बसेको हौ? 3 दिन है। 3 दिन बसेर चाहिँ अब आज चाहिँ घर फर्केको। आज चाहिँ हामी बिहानै हिँडेको नि 6:30मा, 6:30 होइन 6:30 अलिक लाग्यो होला सायद। बिहानै सायद सिलगढी हामी 10-12 बजीतिर त पुग्छौँ होला।
7 बजी राति पुग्छु। बेलुकाको? अँ, बेलुका। घर। अस्ति त म डाइरेक्ट भयो नि मेरो
साइकलमा सामान पुऱ्याइदिनु हुँदैछ हामीलाई। चिसो गरम भयो भने पनि बिहानै त जाडो हुँदो रहेछ नि त नि। चिसो अलिक बेलुका पनि त चिसो हावा हुँदो रहेछ, दिनमा चाहिँ तर पुरा गरम। के रुन्दैछ क्या प्रिया त?
कहाँ हो यहाँनिर यसो देख्दैन।
हामी चाहिँ मेन रोड आइपुग्यो।
सिट छ नि त हौ।
अब
कालो डढेछ हौ हामी है,
सिलगढी आइपुगेर त मेरो त हेर कपाल हेरे त्यस्तै, अनुहार हेरे त्यस्तै, रक्रक्क पो छ भने।
डढेछ हौ हामी।
जङ्सन आइपुग्यो। अब यहाँबाट प्रियाको बाबा जानुहुन्छ घर, हामी चाहिँ उता रुम जान्छौँ। मेरो हालत चाहिँ यस्तो भएछ। हामी चाहिँ रुम आइपुगेर पनि आराम गरेर पनि म त रुम आउनु बित्तिकै म भिडियो बनाउनै
किनभने म कस्तो दामी देख्यो।
थाकेर भिडियो बनाउनै सकिनँ भने पुरा थाकेर त्यो आराम गऱ्यो नि त हामी। आएर खाना पनि बनाएन हो, मगाएर खायो। अन्त खानासाना खाएर आराम गरेर नुहाइधुवाइ गऱ्यौँ हो। अन्त अब चाहिँ रुममा बसेकोले हत्तु भयो। अन्त एकछिन बाहिर निस्केको कि प्रियाले चाहिँ फेरि कोक खाऊँ भन्दैछ। नेपालमा यति बिघ्न कोक खायो नि हामीले, यति बिघ्न कोक खाएर मलाई धितै मरेको छैन रहेछ कोकले कि। बिहान उठेकोदेखि आयो हो,
चिसो भन्छ है, चिसो
चिसो चिसो चिसो खानु भन्नुहुन्छ हो। बिहानदेखिको चिसो कोक खायो, जुस खायो, आमा कोकै मात्रै खायो हो हामीले है। पुरा कोक पुरा बिक्री हुँदो रहेछ नेपालमा। अन्त हामीले यहाँनिर उयोहरू पनि ल्याएको छ नि, नेपालको मिठाईहरू ल्याएर आएको छ हो। त्यो चाहिँ अब म त्यो चाहिँ भोलि देखाउँछु।
भिडियो गर न त्यो चाहिँ।
नानालाई पुरा नि पुऱ्याउनु जानु छ। आया भगवान्, ल अब चाहिँ गएको हामी एकछिन बाहिरको हावा खानु, बाहिरको हावा खानु गएको हामी। Bye bye, thank you for watching.
मलाई त अनुहारबाटै चिनिरहेको छु म कति थाकिरहेको छु भनेर।
थियो कस्तो थाकेको थियो आमा, कपाल त मेरो भन्छु त जक्रक्कै परेको थियो, जक्रक्कै हो है। तर मजा आयो दुईजनाकै पहिलो एक्सपिरियन्स। म यसरी साथीसँग हात दिँदैछु, मलाई दिँदै दिँदैन।
म त मलाई देखाएको जस्तो लाग्यो।
यसरी म चाहिँ साथीसँग यति टाढो यसरी कति दिनसम्म बस्ने गरी यसरी गएको थिइनँ नि त। म गएको भनेको एकपल्ट चाहिँ म मनुषाको घर गएको थिएँ, तर त्यहाँ सिक्किम यहाँ जोरथाङ गएको थिएँ र नेपाल त अब निकै टाढै परिगयो। यसरी अब टाढो चाहिँ यसरी कहिले पनि गएको थिइनँ। Thank you साथी, मलाई इन्टरनेसनल ट्रिपमा लानु भएकोमा। प्रियाको पापालाई पनि धन्यवाद।
धन्यवाद।
अङ्कलले लानुभएको नि त हामीलाई दुईजनालाई। म त जानु सक्दिनँ खानेकुरा महँगो आमामामामा है। 500 रुपियाँ म त 500 रुपियाँ, 500को 800 रुपियाँ दिएको थियो। अन्त 800 रुपियाँ पनि 800 रुपियाँ पनि त मैले त झन् झन्डै झन्डै हजारको कहाँ 1200, अङ्कललाई त 1200 पो दियो त हजारको।
हजारको 1300 हुने रहेछ। 2000को पो 1200 दियो हौ। 12,000को पो हो,
ए अङ्कलले त 2000 पो साट्नु भएको थिएन।
2000 पो साट्नु भएको त।
ल अङ्कललाई त 1200 पो दिएको जस्तो लाग्यो त, म त कति दिएको थियो हौ, त्यस्तै दिए जस्तो लाग्यो अङ्कललाई सोध्दा त।
1200 दियो र। अब
ल मैले के भन्न आँटेको थिएँ, बिर्सेँ मैले बोल्दा बोल्दै उसँग बोलेर फेरि। ए 500को 800 रुपियाँ दिएको थियो भनेको हौ, 800 रुपियाँ दिएको थियो।
चलो।
अन्त 800 रुपियाँमा 800 रुपियाँ त नेपालमा त 800 रुपियाँ त के पनि हुँदैन रहेछ, एकछिनमै सकिहाल्छ 800 रुपियाँ त एकछिनमा यो पो हुँदो रहेछ। हाम्रो त 800 रुपियाँले है कति हप्ता जान्छ हाम्रो हो, के के आउँछ 800 रुपियाँमा।
जान्छ नि।
त्यहाँ त 800 रुपियाँमा एउटा कोकै पऱ्यो 130 हो, त्यहाँबाट वाइवाई यता 10 पाउने वाइवाई 20, रमभम पनि 20, चटपटे पनि कति भयो,
अन्त झालमुरी पनि त यहाँ त 10 रुपियाँ, इन्डियामा 10 रुपियाँको पाउने, उहाँ त 50 रुपियाँको मात्रै, स्टार्टिङ त 50 रुपियाँ रहेछ।
स्टार्टिङै 50 रुपियाँ हो।
तर मिठो भयो गिलो चटपटे।
कोक चटपटे खाँदा 800 रुपियाँ त त्यहीँ खत्तम हुँदो रहेछ। तर पनि मैले कति रुपियाँ चाहिँ बचाएर ल्याएको थिएँ यहाँ पानट्याङ्की आएर,
काकर भित्तामा हो, काकर भित्तामा साटेको।
काँकरी भित्तामा आएर साटेँ। अन्त त्यो साटेको मैले कति 350
350 रुपियाँ होइन, 400 रुपियाँ साट्यो।
थियो, उस तिम्रो उसको 50 रुपियाँ थियो, त्यतिको 300 रुपियाँ दियो,
मेरो 50 रुपियाँ हो। 50 रुपियाँ त 30 रुपियाँ मात्रै रहेछ इन्डिया।
त्यति हो।
दुःख लाग्यो, टाउको दुख्यो।
ल धेरै धेरै धन्यवाद मेरो भ्लग हेरिदिनु भएकोमा, र लाइक सेयर कमेन्ट अनि सब्सक्राइब गर्न नभुल्नुहोस् होला। Bye bye.
Yes guys, please.
I hope तपाईँहरूलाई मेरो नेपालको सवारी राम्रो लाग्यो भनेर मेरो नेपालको भ्लग। ल बाई बाई। सलाम। ए उसको बाङ्गाको उयोमा भन्नु भने रैला भयो, रैला। नेपालमा चाहिँ एकदम रैला
रमाइला रैला
रैला हो, रैला गर्नुपर्छ भनेको सुनेन हौ त्यो बास चौरी कि बास चौरी कि के भन्नेमा रमाइलो अरे नि त रैला भनेको चाहिँ रैला भयो, रैला रैला।
हेर्नुहोस्।
ल बाई, तपाईँहरू पनि रैला गर्दै गर्नुहोस् ल।